पूर्वप्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि स्वयं नेपालले आफूमाथि षड्यन्त्र भएको टिप्पणी गरे। त्यस्तै अर्का पूर्वप्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सत्तापक्षले शक्तिको दुरुपयोग गरी प्रतिशोध साधेको तर्क गरे। जबकि नेपालमाथि उनी राजनीतिक दलहरूले बनाएको स्वायत्त निकाय अख्तियारले नै मुद्दा चलाएको हो। यो प्रवृत्ति माधव नेपालको प्रकरणमा मात्रै सीमित छैन। यसअघि पनि राजनीतिक दल र तिनका नेताहरूले यस्ता निकायको काम कारवाहीप्रति निरन्तर प्रश्न उठाउँदै आएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको संसदीय समितिकै प्रतिवेदनलाई आधार मानेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्दा सो पार्टीका नेताहरूले यसलाई प्रतिशोधको राजनीति भनेका थिए। त्यसैगरी भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खाँडले अझैसम्म आफूमाथि प्रतिशोध साधेको बताइरहेका छन् भने एमाले नेता टोपबहादुर रायमाझीले हिरासतबाटै आफू निर्दोष हुँदाहुँदै फसाइएको दावी गरिरहेका छन्। विडम्बना त के छ भने सुशासनको नारा दिएर जनताबाट निर्वाचित भएकाहरू नै अनुसन्धान प्रक्रियामा अवरोध सिर्जना गर्न केन्द्रित देखिन्छन्। चाहे त्यो प्रहरी प्रशासनले गरेको अनुसन्धान होस् वा अख्तियारले नै थालेको प्रक्रिया, यसमा नयाँ पुराना सबै राजनीतिक दल र तिनका नेताहरू नै अगाडि देखिन्छन्।
पूर्वाग्रह राखेर बसेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ र त्यसैको एउटा उदाहरण भर्खरै तपाईले सुन्नुभयो। म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमिततामा उद्योगी अरुण चौधरीलाई पक्राउ गर्दा काङ्ग्रेस सांसद बसन्त चौधरीले पनि राजनीतिक प्रतिशोध साधेकै टिप्पणी गरेका थिए। हाल भिजिट भिसामा हुने मानव तस्करको सञ्जालमाथि अख्तियारले अनुसन्धान अघि बढाउँदा प्रतिपक्षी दलहरू विश्वस्त हुन नसक्दा 10 दिनदेखि संसद बन्धक बनेको छ। प्रतिपक्षी नेताहरूले गृहमन्त्रीमाथि निष्पक्ष अनुसन्धान गर्न सक्दैन भन्ने भाष्य निर्माण गर्दा सिङ्गो संस्थाकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रहरी प्रशासन वा अख्तियार जस्तो छानबिन गर्ने निकायहरूमाथि नै नेताहरूको असन्तुष्टि देखिन्छ। अनुसन्धानको सुई आफूतिर सोझिनासाथ त्यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्ने प्रवृत्तिले सुशासन कायम गर्नुपर्नेहरूबाटै यसको धज्जी उडाइरहेको छ।
यो चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ गलत नियतले चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने यो चाहिँ परम्परा चलिआएको थियो। यो क्याबिनेटबाट पास गराउँदैमा उम्कन पाइँदो रहेछ भन्ने खालको चाहिँ यसले एउटा म्यासेज चाहिँ दिएको छ। यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्ने हुन्छ।
दलहरू आफ्नै सहभागितामा बनेका संवैधानिक तथा कानुनी निकायका निर्णयमाथि नै प्रश्न उठाइरहेका छन्। अनुसन्धानको परिणाम आफू विरुद्ध आउन साथ त्यसलाई राजनीतिकरण गर्ने प्रवृत्ति मौलाउँदा यस्ता संस्थाको वैधानिकता र औचित्यमाथि नै गम्भीर प्रश्न खडा भएको छ। तर यसमा छानबिन गर्ने स्वायत्त निकायहरू पनि कमजोरी रहित छैनन्। उदाहरणका लागि माधव नेपालकै मुद्दा अख्तियारले पहिले तामेलीमा राखेको थियो। त्यति बेला मन्त्री परिषदको नीतिगत निर्णयमा छानबिन गर्न नमिल्ने तर्क गरेको अख्तियारले अहिले फेरि त्यही मुद्दा बिउताउँदा उनको नियतमाथि शङ्का गर्ने पर्याप्त ठाउँ छ। समस्याको जड राजनीतिक दलहरूले नै स्वायत्त निकायमा भागबण्डाका आधारमा नियुक्त गर्नु हो। यसरी नियुक्त भएका व्यक्तिहरूको राजनीतिक महत्वाकांक्षा र नियुक्ति दिने दलप्रतिको वफादारीले गर्दा स्वायत्त निकायहरू स्वतन्त्र र निष्पक्ष बन्न सकेका छैनन्। यही यथार्थ बुझेका दलका नेताहरूले जुनसुकै स्वायत्त संस्थाले गरेको छानबिनमा पनि चित्त बुझाउन नसक्नु अस्वाभाविक होइन। फलत उनीहरू नै यस्ता संस्थाको काममा बाधक बनिरहेका छन्। जबसम्म राजनीतिक दलहरूले छानबिनलाई सत्ता टिकाउने वा गिराउने हतियारको रूपमा प्रयोग गरिरहन्छन् र स्वायत्त निकायहरूलाई राजनीतिक भागबण्डाको बन्धक बनाइरहन्छन्, तबसम्म सुशासन केवल नारामै सीमित हुनेछ। आफ्नै सुविधाका लागि खडा गरिएका संस्थाहरूलाई आफैले कमजोर बनाउने यो आत्मघाती खेलले अन्ततः लोकतन्त्र र विधिको शासनलाई नै धराशायी बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।